उद्घाटन सत्रको का प्रमुख अतिथि माननीय मन्त्रीज्यू, त्यसै गरी पूर्व मन्त्रीज्यू डाक्टर गङ्गाराम दाहाल, त्यसै गरी डाक्टर नेत्र तिमल्सिना, डाक्टर सोनी बराल, डाक्टर पासाङ शेर्पा, हाम्रो बागमती प्रदेशको उद्योग पर्यटन वन वातावरण समितिको सभापतिज्यू र सम्पूर्ण उपस्थित सामुदायिक वनोत्थान महासंघ नेपालका वरिष्ठ उपाध्यक्षज्यू, अन्य सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म फेरि पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। असाध्यै राम्रो महत्त्वपूर्ण यो छलफल अलिकति बुझ्नको लागि छोटो छोटो भएकोले भास्ट हुन पनि सक्छ विषयहरू, तर डाक्टर गङ्गाराम दाहालले प्रस्तुत गर्नुभएको विषय खास गरिकन अन्तर्राष्ट्रिय स्तरमा भइरहेको प्र्याक्टिसलाई पनि हामीले बुझेर नेपालको कन्टेक्स्टमा हामी कसरी जान सक्छौँ भन्ने सन्दर्भलाई जोड्नु आवश्यक थियो। त्यसले गर्दाखेरि हामीले जुन विषय आज सुन्न पायौँ र आयोजक संस्थाले जसरी यो प्रस्तुतिलाई एउटा मेजर प्रस्तुतिको रूपमा राख्नुभएको छ, यसमा सिङ्गो वन क्षेत्रको गभर्नेन्सको कुरा, अनबन्डलिङ राइट्सको कुरा, जुन कुरा चाहिँ हामीले बुझ्दाको सामान्य भाषामा खास गरिकन स्वामित्वकै विषयमा बुझ्ने र चलन चल्तीको चाहिँ यो भाषणको पनि बोल्ने अभिव्यक्तिहरू सबै कुरा त्यसरी नै आउने गर्थ्यो र छोटो समय छोटै हो, 30 मिनटमा इन्ट्रेक्सन र सबै प्रस्तुति जुन हिसाबले हामीले प्रष्ट यो विषय मात्रै बुझ्ने हो भने मलाई लाग्छ 3-4 दिनसम्म यसमा डायलग डिस्कोर्स गरेर छलफल गर्नुपर्ने हुन्छ हामीले टेन्योर राइट्सकै विषयमा कुरा गर्दाखेरि। तर छोटो समय पनि डाक्टर गङ्गाराम दाहालले प्रस्तुत गर्नुभएको विषय चाहिँ ग्लोबल्ली एउटा डाटा कुन कुन स्टाटसमा चाहिँ यो वन क्षेत्रको र टेन्योरको कुरा कसरी अगाडि बढिरहेको छ भन्ने कुरालाई प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ यो कन्टेक्स्ट र नेपालको कन्टेक्स्टलाई जोडेर हामीले छलफल गर्न सक्छौँ। नेपालको कन्टेक्स्टलाई हामीले अलिकति हेर्ने हो भने मेजर त सामुदायिक वन उपभोक्ता समूहलाई नै अलिकति अधिकार प्राप्त सङ्गठनको रूपमा हेरिन्छ। अहिलेसम्म वन क्षेत्रको कुरा गर्ने हो भने वन ऐन 2076ले त्यति बेला आएको 49 र अहिलेको जुन संशोधन भएको 76को कुरा गर्ने हो भने अन्तको भन्दा बेसी अधिकार चाहिँ सामुदायिक वनले नै प्राप्त गरेको भनेर हामीले त्यसरी बुझ्छौँ। त्यसले गर्दाखेरि अन्य क्षेत्रको अधिकारको विषयहरूलाई पनि त्यही हिसाबले जोडेर जानुपर्ने, छलफल गर्नुपर्ने विषय महत्त्वपूर्ण रूपमा प्रस्तुत भएको छ। त्यस्तै गरी पूर्व मन्त्रीज्यूले आफ्नो विचारहरू राख्नुभयो। डाक्टर पासाङले ओभरअल नेपालको कन्टेक्स्टसँग जोडेर आफ्नो विषयहरू राख्नुभएको छ। अब यसमा एक दुईवटा प्रस्तुति सँगसँगै आएको विषयलाई केही कुराहरू म राख्न चाहन्छु। मान्य मन्त्रीज्यूले कन्क्लुजनमा ओभरअल बागमती प्रदेशको सन्दर्भ र जुन एउटा नयाँ पहल अगाडि बढाउनु भएको छ, खास गरिकन बागमती प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा पनि सामुदायिक वन जनताको धन भनेर एउटा स्लोगन नै नीति कार्यक्रममा प्रस्तुत भएर अगाडि बढेको। किन भन्दा प्राकृतिक स्रोतको संरक्षण व्यवस्थापक भनेको स्थानीय जनता हुन् भनेर हामीले अहिलेदेखि होइन धेरै अगाडिदेखि उठाइरहेको विषय हो। यसमा स्लोगन मात्रै भन्दा पनि हामीले कार्यान्वयन गरेर हामीले बनाउने नीति, हामीले बनाउने कानुन, निर्देशिका, कार्यविधिहरूमा चाहिँ सामुदायिक वन, अरू कब्जियती वन, धार्मिक वन, प्राकृतिक स्रोतको क्षेत्रमा काम गर्ने विभिन्न मोडलहरू छ। यसमा चाहिँ कसरी समुदायले आफ्नो ओनरसिप लिएर आफ्नो निर्णयलाई लागू गरेर जान सकिन्छ भन्ने सन्दर्भसँग जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ओभरअल सातवटै प्रदेशमा पनि हामीले छलफल गऱ्यौँ। डाक्टर गङ्गाराम दाहालद्वारा पनि पहिला छलफल गर्नुभयो। अहिले पनि हामीले विशेष गरी मान्य सांसदज्यूहरूसँग छलफल गरेका थियौँ। आजको विषय चाहिँ खास गरिकन पत्रकार साथीहरूसँग, मिडियाको टिमसँग, किन भन्दा जति पनि तल भएको राम्रा पक्ष, सुधार गर्नुपर्ने पक्षहरू, राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा, स्थानीय स्तरमा बन्ने पोलिसीहरू, यो सबै कुराहरू चाहिँ कुन हिसाबले अगाडि बढेको छ भनेर एउटा पैरवी गर्ने महत्त्वपूर्ण क्षेत्र भनेको मिडिया सेक्टर पनि हो। लेखेर, बोलेर हरेक हिसाबले चाहिँ परिवर्तन ल्याउनको लागि एउटा सहयोगको भूमिका मिडिया सेक्टरले खेल्ने भएकोले गर्दाखेरि ओभरअल यो राइट्सको विषयमा जस्तो भरेसम्म हामी सुन्दै जाने पुरै समय लिने हो भने चाहिँ एउटा हिसाबले हामी केही न केही कुरामा क्लियर भएर चाहिँ जान्छौँ। क्लाइमेट चेन्जको मुद्दा, इकोनोमिक हिसाबले चाहिँ कसरी यो सेक्टरबाट कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कुराहरू छ, गभर्नेन्सको कुराहरू छ, राज्य पुनर्संरचना सँगसँगै अब वन क्षेत्रको पुनर्संरचनाको विषयमा हामीले यत्रो कुरा गऱ्यौँ, सङ्घीयता, यसको समन्वय, यसका सहकार्यका कुराहरू छन्। यो सबै कुरा अहिलेको लागि एकदमै महत्त्वपूर्ण विषय हो। यी विषयहरूसँग हामीले पहिलो सत्रमा भएकोले गर्दाखेरि अलिकति भास्ट लाग्न चाहिँ सक्छ। अब एक दुईवटा विषय चाहिँ बागमती अघि घनश्याम सरले कुरा राखिहाल्नुभयो, खास गरिकन सातवटै प्रदेशको मन्त्रीज्यूहरूसँगको समन्वयात्मक एउटा बैठक र विशेष गरी बागमती प्रदेशको हकमा चाहिँ समितिले पनि, उद्योग पर्यटन वन वातावरण समितिले पनि सङ्घ र प्रदेश, त्यसपछि प्रदेशभित्रै पनि अन्तर मन्त्रालयभित्रको चाहिँ समन्वय र सहकार्यलाई कसरी अगाडि लान सकिन्छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। अब केही केही विषयहरू चाहिँ कतिपय कुराहरू राम्रोसँग ल्याउँदा पनि त्यसले चाहिँ कतिपय उपभोक्ताको, किसानहरूको अधिकारहरू कटौती भएको विषयहरू पनि हुनसक्छ होइन। त्यो कुराहरूलाई हामीले नजिकबाट त्यसको ट्रान्सपेरेन्सीको विषयमा, त्यहाँ भएका गतिविधिहरूको विषयमा हेर्नुपर्ने हुन्छ। जस्तो मान्य मन्त्रीज्यूसँग पनि मैले कुरा पनि गरेको थिएँ, जस्तो यो हामीले आपूर्ति समितिको कुराहरू जहाँ चाहिँ वन पैदावार सहज रूपमा प्राप्त गर्न सकिन त्यो ठाउँको लागि सहयोग पुर्याउन चाहिँ आपूर्ति समितिको कुरा भन्ने पहिलादेखि त्यसरी तर्क पनि आएको हो। अहिले बागमती प्रदेशको हकमा क्लियरली त्यो आएको छ। त्यसमा हामीले के कुराहरू पहिला चाहिँ अहिले पनि देखिएको विषय के हो भने एकदमै ट्रान्सपेरेन्सी छैन आपूर्ति समिति। किन भन्दा त्यहाँभित्र चाहिँ छुट्याइयो आपूर्ति समितिलाई छुट्याइएको काठ पनि उपभोक्ताहरूले पाउँदैनन्। अब नीति कार्यक्रम र बजेटमा आएको छ भने त्यसको विषयमा अलिकति नजिकबाट हेर्नुपर्छ, मन्त्रालयले हेर्ने अनि समितिले पनि त्यसको चाहिँ नजिकबाट अनुगमन गर्ने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब सातवटै प्रदेशको हकमा चाहिँ हामीले पहिला चाहिँ सङ्घीयतामा जाने सन्दर्भमा सङ्घमा चाहिँ सामुदायिक वनको महाशाखा थियो छुट्टै, अप्ठ्यारो परेको गुनासो त्यहाँबाट रणनीतिहरू कसरी जानुपर्छ भनेर सामुदायिक वनलाई बलियो बनाउनको लागि महाशाखाले नजिकको भूमिका खेल्थ्यो। तर सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीय सरकारले सामुदायिक वनको छुट्टै शाखा बनाएर जान्छ र त्यहीँभित्र सामुदायिक वनका सवालमा छलफल हुन्छ भनेर सङ्घमा एग्री गरियो। तर अहिले पनि प्रदेशमा पनि त्यो महाशाखा बनेको छैन, स्थानीय सरकारले पनि त्यसको विषयमा अलिकति सोचिसकेको छैन। यसको विषयमा पनि सातवटै प्रदेशमा सामुदायिक वनका महाशाखाहरू राखेर अलिकति सामुदायिक वनबाट वन व्यवस्थापनको कुरालाई कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यहीभित्रबाट सुरुवात हुन्छ, किनकि स्थानीय जनताले संरक्षण गरेको वन क्षेत्रलाई सही ढङ्गले उपयोग गर्न पाइयो भने मलाई लाग्छ काठ होला, जडीबुटी होला, पर्यटनको हिसाबले कुरा गर्ने हो भने एउटा गाइडलाइन नै सङ्घीय स्तरमा बनेको छ, त्यसलाई चाहिँ सामुदायिक वनको नेतृत्वमा पर्यटनको विस्तार गर्ने भनेर जान सक्यौँ भने त्यो कम्युनिटीको ओनरसिपमा हुन्छ। त्यति बेला उनीहरूले अधिकारको चाहिँ अनुभूति गर्न पाउँछन्। फेरि त्योभन्दा बाहिरी सेक्टरबाट पर्यटनको ह्यान्डलिङ गर्ने अनि समुदाय भनेको चाहिँ देखाउने एउटा सङ्गठनको रूपमा मात्रै रहने हो भने त्यो पनि फेरि अर्को च्यालेन्ज हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि थुप्रै खालका कुराहरू छन् जुन चाहिँ राम्रो खालको नियतबाट हामीले केही परिवर्तन गरौँ भनेर सुरुवात गरेका हुन्छौँ, त्यहाँभित्र बाहिरी पक्षको हस्तक्षेपहरू अलिकति बेसी भयो भने चाहिँ राइट्समाथि चाहिँ फेरि अर्को खालको बाहिरी पक्षको हस्तक्षेपहरू बेसी हुने गर्छ। त्यसै गर्दाखेरि बिहानदेखिको प्रस्तुतिमा अनबन्डलिङ रिपोर्ट्स, टेन्योर राइट्सको कुरा, गभर्नेन्सको कुरा, त्यसपछि गएर कन्जर्भेसन क्षेत्र जुन हामीले चाहिँ कम्युनिटी कन्जर्भेसनको कुराहरू गर्छौँ, त्यसमा पनि अब कम्युनिटी कन्जर्भेसनभन्दा राम्रो देखिन्छ, तर सामुदायिक वनभन्दा फरक ढङ्गको चाहिँ मोडलहरू पनि कहिलेकाहीँ अगाडि बढ्न सक्छ। त्यसको विषयमा हामीले अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो समय थोरै भएकोले गर्दाखेरि पछाडिको सेसनहरूले अलिकति कभर गर्न सक्छ। म सबै प्यानलिस्टहरू, विज्ञ व्यक्तित्वहरूलाई, मन्त्रीज्यूहरूलाई विशेष धन्यवाद दिँदै अब पछाडि बागमती प्रदेशको हकमा फेरि बागमतीमा गएपछि जहाँ गयो त्यहीँको मुद्दा धेरै भन्ने हुन्छ। बागमती प्रदेशको हकमा हामी अलिकति दुई चारजना यहाँ भएकोले गर्दाखेरि समितिसँग सामुदायिक वन उद्यम महासङ्घ नेपालले समन्वय गरेर समितिका मान्य सदस्यहरू मन्त्रीज्यूकै उपस्थितिमा मिल्छ भने 2-3 दिनकै बिचमा डाक्टर गङ्गाराम दाहाल भएकै बिचमा पनि हामी छलफल गर्न सक्छौँ। अलिकति मान्यज्यूहरूसँगै संविधान र यी टेन्योरका कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ छलफल आधी दिनको छलफल गर्न पायौँ भने मैले मान्य मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ, सम्भावना रहँदासम्म बिहान बेलुका कसरी मिल्छ छलफल गरौँ। बाँकी अगाडिको प्रदेशहरू 3-4 प्रदेशमा हामीले गरिसकेका छौँ, बाँकी रहेको प्रदेशहरूमा चाहिँ मन्त्रीज्यूसँग छुट्टै अनि त्यसपछि मिडियाको टिमसँग अनि विज्ञ टिमहरूसँग छलफलको प्रक्रिया चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै मन्त्रीज्यू लगायत सबैको उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु। पत्र प्राप्त थिएन र मसँग हातमा थियो मन्त्रीज्यूको पत्र। समितिको सभापति मान्य सदस्यहरू आज 10 जना जति हामी सिक्न आउँछौँ भन्नुभएको थियो। हामी यो बजेटको एकदम रसमा राति 12-1 बजीसम्म बजेटको छलफल भयो अनि अरू कार्यक्रममा दौडादौड हुँदाखेरि चाहिँ पत्र दिनै भ्याइएन, नदिँदाखेरि आज एकदमै महत्त्वपूर्ण कार्यक्रम चाहिँ छुट्यो भनेर भन्नुभएको छ। म व्यक्तिगत तर्फबाट क्षमा चाहन्छु, किनकि अर्को कार्यक्रम चाहिँ स्पेसल मान्य सदस्यज्यूहरूकै लागि राख्ने प्रतिबद्धता व्यक्त गर्दै यो पहिलो सत्र चाहिँ यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।